Title sponsor, WorldLink.
छिटो भनेकै WorldLink.
Powered by LRR Motors. Mid Valley College. Co-sponsored by Grace International. In association with Reliable Life Insurance, Khalti, Avaran Skin and Hair Clinic. Studio partner, Toka Film Studio. Digital partner, Nyasa Creatives Private Limited. Makeup partner, Makeup Darbar. Communication engagement partner, CIN. Production partner, Open Doors Entertainment. Exclusively marketed by Formula Plus Creative and Ads Media.
Formula Plus, Creative and Ads Media. We leave your mark.
It's Nobody Production presentation.
WorldLink presents Saregamapa Little Champs Nepal Season 2, powered by Mid Valley SS College. हामीलाई तपाईँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television र डोको युट्युब च्यानलमा। हामी छौँ मेगा अडिसन राउन्डमा। उमेरले साना तर कला अनि गलाले ठुला प्रतिस्पर्धी भाइ बहिनीहरूको आज पनि उत्कृष्ट प्रतिस्पर्धा जारी नै रहेको छ। मलाई थाहा छ, जजहरूलाई भन्दा हाम्रा ग्रान्ड जुरीहरूलाई दिन प्रतिदिन एकदमै कठिन हुँदै गइरहेको छ, हो कि होइन? एनिवे, आज हामी हेर्ने अनि सुन्ने छौँ र छान्ने छौँ उत्कृष्ट, होइन, सर्वोत्कृष्ट प्रतिभाहरू। त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? अब हामी पहिलो ट्यालेन्ट सुन्नका लागि रेडी हो, ग्रान्ड जुरी, जज प्यानल?
यस।
यस, दीप सरले यस भनिसके पछाडि अब सुरु भयो। सुरुवातमा म पहिलो ट्यालेन्टलाई बोलाउन चाहन्छु। अडिसनमा अल्झेछ क्यारे पछ्यौरी गाएर ग्रान्ड जुरीलाई र जजलाई मक्ख पारेर चार्ट बस्टर पर्फर्मर बनेका को थिए? थाहा पाउनुभयो सुबानी म्याम?
मैले त थाहा पाएँ सुमनजी, तर नाम बोलाउने काम तपाईँको, यहाँ बस्ने काम मेरो।
राजेश परियार।
जानकारीको लागि धन्यवाद।
हो, ठ्याक्कै ठ्याक्कै उहाँले पनि यही भन्नुहुन्थ्यो, जजहरूले कमेन्ट दिइसकेपछि जानकारीको लागि धन्यवाद। एकचोटि जोरदार तालीले हामी स्वागत गरौँ राजेश परियार। आउँदै हुनुहुन्छ जानकारी उर्फ राजेश। लजारा लजारा लजारा, अल the best. एकचोटि जानकारीको लागि धन्यवाद भनिदिनु न प्लिज राजेश गुरु, एकचोटि के। ल ल ल ल, अल the best. गीत सुन्ने, त्यसबाट भरे चाहिँ भन्नुपर्छ है। Welcome.
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई।
अब हामी लाग्छौँ राजेशजीको प्रस्तुति कस्तो लाग्यो हाम्रो ग्रान्ड जुरीलाई र कति मार्क्स दिँदै हुनुहुन्छ भन्ने जानकारी थाहा पाउनको लागि। एकचोटि ग्रान्ड जुरीलाई मार्क्स दिनुहोस् भनेर माग्नु न त।
मार्क्स दिनुहोस्।
कति पाउनुभयो त राजेशजीले मार्क्स? हामी हेर्दैछौँ, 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 हेर्दा हेर्दै 94। बधाई छ राजेश भाइ। सुबानी म्याम, कस्तो लाग्यो हाम्रो सानो राजेशको यो प्रस्तुति?
राजेश, हजुरलाई धेरै धेरै congratulations.
Thank you.
Last time chart buster performance चाहिँ दिनुभएको थियो, योपालि ब्लकबस्टर भएन भनेर स्याड नहुनु होला। आज पनि एकदमै मिठो गाउनु भएको थियो, तर अलिकति 100 पुग्नलाई अलिकति चाहिँ नपुगेकै हो।
हस्।
अझै राम्रो गर्नु नेक्स्ट टाइम।
हस्।
हस्, congratulations.
Yes yes yes, thank you, all the best. अर्को राउन्डको लागि राजेशको लागि एकचोटि जोरदार ताली। अब आउने प्रतिस्पर्धी जाउँ कि बसौँ भन्नेमा कन्फ्युज छिन्, तर मलाई आशा छ उनी बस्छिन्। आउनुहोस्, प्राप्ति पौडेललाई स्वागत गरौँ।
Oh no, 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 yeah. माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खाली दोष दिँदै आयो मलाई, किन हो कहिल्यै बुझिन। जस्तो आपत्ति आए पनि हामी माझ सँगै हुन्छु म भन्थ्यौ पहिले। कहाँ गयो त्यो तिम्रो जाँगर, कहाँ सुक्यो मायाको सागर? जाऊ कि बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवा कि हाँसो, कसो गरौँ अब म? तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न। Hey, now, no, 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 yeah. चाहेको थिएँ तिमीलाई हृदयदेखि, तिमी साथ थियौ, खुसी थियौ, जिन्दगी सफल थियौ। कहाँ गल्ती भयो, जाऊ कि बसौँ, किनकि अझै लाग्छ माया तिम्रो मलाई। रुवा कि हाँसो, कसो गरौँ अब म? तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न।
तपाईँ त सोचेको एउटा भइदिनु भयो अर्कै। आउँदाखेरि म त तपाईँले अर्कै खालको गीत गाउनुहुन्छ होला भनेको, तपाईँ त एकछिन पछाडि डङ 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 ढुङ ढुङ बजाउन थाल्नुभयो। खैर, एकचोटि प्राप्तिजीको लागि जोरदार ताली। अब तपाईँ जानुहुन्छ या बस्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले ग्रान्ड जुरीले दिएको मार्क्स हेरेर थाहा पाउँछौँ है। प्राप्तिजीले प्राप्त गर्नुभएको मार्क्स 74 र यो मार्क्सले चाहिँ तपाईँलाई अघिल्लो राउन्डमा पुर्याउन सकेन। स्वप्न सर, प्राप्तिलाई के भन्न चाहनुहुन्छ?
सेलेक्ट भएन भनेर प्लिज नराम्रो चाहिँ नमान्नु होला। It was not the best day for you जस्तो लाग्छ मलाई, तर अझै पनि इन्जोय सिङ्गिङ।
अझै हुन्छ नि मजाले आफूले फिल गरेर आफ्नो लागि फर्स्टमा गाउनुहोस्, त्यस पछाडि अरूहरू सुन्ने मान्छेहरूले त्यस पछाडि त इन्जोय गरिहाल्नुहुन्छ। All the best for your future है त।
Thank you sir.
Suman sir, मैले पनि दुई शब्द राख्न चाहेँ प्राप्तिको लागि।
प्लिज कर्म सर।
प्राप्तिले यो गीत स्टार्ट गर्दाखेरि एकदम सुरुवातमा चाहिँ मलाई लाग्यो कि अब ब्लकबस्टरै लाने रहेछ भनेर होइन, तर बिचमा अलिकति पर्फर्मेन्समा धेरै ध्यान गएर भने बडीको लचक बेसी भयो, माइक यता र उता भइरहेको थियो होइन। सो नेक्स्ट टाइम तपाईँले कुनै रियालिटी सोमा यही फेरि हाम्रै सारेगामापामा फेरि आउनुभयो भने त्यो कुरोलाई सुधार गरेर आउनु होला है त। Thank you भन्न चाहन्छु।
Sir, thank you sir.
हस् प्राप्ति, ग्रान्ड जुरीको सँगसँगै जजको कुरालाई मनमा राख्दै रक स्टार प्राप्ति भएर आउनुहोला। अर्को पटक हामी फेरि भेट्ने हुन्छौँ है त।
हस् sir, thank you sir.
हस्, एकचोटि जोरदार ताली प्राप्तिको लागि। अब उनी आउँदैछन् पुर्खाको बिडो थामेका, भक्ति र भजनले भरिएका, सङ्गीतको रसमा भिजेका, अडिसनमा झन्डै झन्डै चार्ट बस्टर पर्फर्मेन्स हानेका, यतिले नपुगे 97 मार्क्स पाएका थिए। उनको नाम हो समयन। सस्मयन के हो नाम चाहिँ? बाबु आएर यहाँ आएर भन्नु ल, यस्तो अप्ठ्यारो नाम राख्नुभन्दा अगाडि सोच्नु पर्दैन, होस्टलाई बोल्न गाह्रो हुन्छ भनेर। समयन, एकचोटि भनिदिनु तपाईँको नाम के अरे? स्मयन। ए, हाम्रो जस्तो नाम राख्नुपर्छ नि, सुमन, स्वप्न सुमन, सुशान्त, सुजन, यसो स्मयन। Anyway, all the best. Wow, grand जुरीबाट standing ovation पाइसक्नु भएको छ। अडिसन राउन्डमा यति 3 मार्क्सले पुगेको थिएन, यसपालि भने चाहिँ त्यो धित पुर्याउनुहुन्छ कि? खैर, अब हामी लाग्छौँ सिधै मार्क्स नै हेरौँ होइन?
हेरौँ हेरौँ।
ग्रान्ड जुरी स्मयनको लागि मार्क्स। ओ वाउ, ब्लकबस्टर पर्फर्मेन्स दिएर स्मयनजी पुग्दै हुनुहुन्छ सारेगामापा लिटल च्याम्प्स सिजन 2 को टप 16 मा। Thank you so much यस्तो गजबको पर्फर्मेन्सको लागि।
Thank you.
अब केही भन्नु छ?
छैन,
केही भन्नु छैन नि, यस्तो पाइसकेपछि त कसलाई के भन्ने होइन? सोच्नु भएको थियो यो?
अह,
सोचेको थिएन। अस्ति 3 मात्रै पुगेन, यसपालि चाहिँ 3 हान्छु भनेर
त्यति त सोचेको थिएँ।
सोचेको चाहिँ थियो। ल, अब हामी सिधै सुबानी म्यामतर्फ अगाडि बढौँ।
एकदमै एकदमै राम्रो पर्फर्म गर्नुभयो हजुरले। हजुरको हाई नोट्सहरू कस्तो राम्रो, कस्तो clear, beautiful voice, beautiful texture. अनि हजुरले यो गीतलाई एकदमै राम्ररी जस्टिफाई गर्नुभयो।
Thank you ma'am.
Deep sir,
मिठो गाएको, फुल रेन्जको गीत हो क्या यो। लो नोट्स पनि छ, हाई नोट्स पनि पुरै छ। म चाहिँ डराइरहेको थिएँ अब यो रेन्ज चाहिँ अब पुग्छ पुग्दैन भनेर, तर बडो न्यायपूर्वक सबै नोटलाई जति सक्नुहुन्छ तपाईँको आफ्नो क्षमताले त्यसलाई प्रस्तुत गर्नुभयो। अब एकैचोटि टप 16 मा पुग्नुभयो, त्यसैले congratulations।
Thank you.
Swapna Suman sir,
Last राउन्डको जस्तै मैले यो राउन्डमा पनि स्मयनको पर्फर्मेन्स चाहिँ एकदमै एकदमै इन्जोय गरेँ है। तपाईँबाट यस्तो अझै राम्रो राम्रो गीतहरू सुन्नको लागि म त अझ धेरै अझ धेरै एक्साइटेड छु है। सो आगामी राउन्डहरूको लागि तपाईँलाई all the best Smayan, all the best.
Thank you sir.
खास यो स्मयन भनेको चाहिँ के हो?
सर यो संस्कृत नाम हो, यो भनेको हाँस्नु, लाफिङ।
ए, त्यही भएर तपाईँ मुसु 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 हाँसिरहनु भयो। ल, मुसु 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 हाँस्दै अब अर्को राउन्डमा भेटौँ टप 16 मा। एकचोटि जोरदार ताली स्मयनको लागि।
हुन्छ sir.
अब जो आउँदैछन् उनले दीप सरको गीत गाउँदैछन्। मान्छे गोलुमोलु तर बोल्छन् मिठो, गाउँछन् उस्तै सुरिलो। उनी हुन् Sadihang Rai. Sadihang, all the best.
Thank you sir.
अनि तपाईँलाई थाहा छ दीप सरको गीत गाउँदाखेरि चाहिँ दीप सरसँग अनुमति माग्नुपर्छ नि, एकचोटि अनुमति माग्नुहोस् त। दीप सरले अनुमति दिइसक्नुभयो त नि। अल the best. ल,
ओ अँधेरी रातमा, ओ जङ्गली पातमा। Thank you.
सदिहाङले कतिको शानदार गीत गाउनुभयो त्यो थाहा पाउनको लागि चाहिँ हामी ग्रान्ड जुरीको मार्क्सबाट मात्रै पत्ता लगाउन सक्छौँ, होइन त? 9 9 9 9 9 9, कतिवटा 9? बधाई छ सदिहाङ, तपाईँले पाउनु भएको छ 90। अघिल्लो पटक तपाईँले अडिसन राउन्डमा कति पाउनु भएको थियो?
91।
91, एक मार्क्स गायब, एक हरायो है। ठिक छ, हामी अर्को राउन्डमा एक होइन, एकलाई शून्य बढी थपेर ल्याउनुपर्छ।
हजुर।
ओके, ल दिप सरको गीत गाउनुभयो, दिप सरसँगै सोधौँ।
हुन्छ।
सदिहाङलाई सबभन्दा पहिला congratulations,
Thank you sir.
राम्रो कोसिस, राम्रो प्रयासको लागि है। अझ मिठो गाउनुहोस्, यति नै भन्न चाहन्छु।
Thank you sir.
एकचोटि हाँसिदिनुहोस् न त नि, यत्रो 91 मार्क्स पाउनु भएको छ ग्रान्ड जुरीबाट, कि 100 नपाइकन नहाँस्ने भन्ने एउटा विचार छ? 100 नपाई नहाँस्ने? ल अर्को पटक त्यसो भए तपाईँ हाँसेको देख्न पाउँछौँ होला हामीले अर्को राउन्डमा। हो हो, ल अब 100 बिना नहाँस्ने अरे।
अब रोइदिएला नि अहिले, त्यसपछि फेरि अर्को आपत छ।
नाइ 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 नाइ, त्यस्तो गऱ्यो भने त फेरि मलाई बल्ल बल्ल पाएको होस्टिङ पनि मेरो समाप्त हुनसक्छ। Thank you Sadihang, all the best अर्को राउन्डको लागि है।
हुन्छ सर।
अब उनी आउँदैछिन् जसको नाम सही प्रोनाउन्स गर्न मैले एक दिन समय खर्च गर्नु पर्यो। उनी हुन् अवन्तिका बस्नेत।
एउटा मान्छे मन पर्छ भुल्न सक्दिन, आफ्नो सरम उसको सामु खोल्न सक्दिन। Thank you.
अवन्तिकाले प्रस्तुति दिँदै गर्दाखेरि चाहिँ कुनै कन्सर्टमा छौँ जस्तो हामीलाई फिल आइरहेको थियो। हामीलाई मात्रै होइन, ग्रान्ड जुरीलाई पनि त्यस्तै फिल भइरहेको थियो। त्यसैले ताली गजबले बजाइरहनु भएको थियो। हजुरको तालीले मात्रै पुग्दैन अवन्तिकालाई, मार्क्स पनि चाहिन्छ होइन त? ल ग्रान्ड जुरी, अवन्तिकाको लागि तपाईँहरूले तयार पार्नु भएको मार्क्स देखाइदिनुहोस् न। अवन्तिकाले पाउँदै हुनुहुन्छ मार्क्स 74। सो सायद 80 मार्क्स पाउनु पर्थ्यो तपाईँले अघिल्लो राउन्डमा जानको लागि, तर तपाईँले पाउनुभयो 74। सुवानीजी, अवन्तिकालाई के सुझाव?
हजुरको स्वर एकदमै मिठो छ, क्लियर छ, हजुरको भोइस टेक्स्चर एकदमै राम्रो छ, हजुरले सङ्गीतमा धेरै नै राम्रो गर्नुहुन्छ। यो हारलाई चाहिँ एकदमै यही हो मेरो भनेर नसोच्नु होला। हजुरको एकदम लामो जर्नी बाँकी छ अनि हजुर अब एकदम सुपरस्टार भएर आउनुपर्छ अगाडि। हस्।
Thank you very much, all the best.
Welcome sir.
अर्को सिजन है त। अब आउने प्रतिस्पर्धी इन्डियाको आसामका हुन्। आसामको हावापानी, आसामको सङ्गीत प्रेमको विषयमा त तपाईँहरूलाई थाहा छँदै नै छ। आउँदैछन् सौरभ थपलिया।
गोरे
तपाईँलाई आसामिस बोल्न आउँछ नि? जुरी मलाई मार्क्स दिनुहोस् त भन्दा के भन्छन्?
जुरी मुख मार्क दिব लागि।
हजुर, कसो अरे?
जुरी मुख मार्क दिब लागि।
अँ त नि, त्यो त त्यही ठ्याक्कै दिनु पर्यो। जुरी दाङतिङ ता। वाउ, तपाईँले पाउनु भएको छ मार्क्स, बढ्दैछ 97। बधाई छ सौरभ तपाईँलाई।
Thank you.
अब हामी जजतर्फ अगाडि बढौँ। स्वप्न सरलाई मेरो प्रस्तुति कस्तो लाग्यो भनेर सोधिदिनुहोस् न आसामिसमा। हामी त आउँछ हामीलाई।
सर, মোৰ প্ৰস্তুতি কেনেকুৱা হ'ল?
बुझ्न त बुझिनँ, तर सुनेर रमाइलो लाग्यो भन्ने क्या। सो मेरो लागि चाहिँ सौरभको आजको पर्फर्मेन्स चाहिँ ब्लकबस्टर नै थियो होइन। मेरो एकदमै मनमा टच गरेको हो यो गीतले।
Thank you.
Totally respect हाम्रो ग्रान्ड जुरीको डिसिजन। अर्को राउन्डमा अझ योभन्दा पनि अझ बेटर गर्नुहुन्छ तपाईँले, त्यो मलाई थाहा नै छ already.
Thank you so much.
So thank you so much.
हस् सौरभ, भाल आसेने त्यहाँ गएर बसेने है। जब सन्ध्या हुन्छ यसरी नराम्रो चाहिँ गाउनु हुँदैन भनेर मैले सुनाएको। दीप सरले सोच्नुभयो होला यसले के गर्न थाल्यो। अब क्रममा आउँदै हुनुहुन्छ सन्ध्या भट्टराई, एकचोटि जोरदार ताली। सन्ध्या, यो सन्ध्याकालीन समयमा ग्रान्ड जुरी जजलाई आछु आछु पार्ने खालको बबाल पर्फर्मेन्स दिनुहोस्। All the best, welcome.
पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी। पहिले त्यही बुलाकीले सुहाउँछ भन्थ्यौ, ओ पहिले त्यही बुलाकीले सुहाउँछ भन्थ्यौ, अहिले त्यही बुलाकीले रुवाउँछ भन्थ्यौ। आफै मलाई फुर्काएर, आफै मलाई फुर्काएर आफै कुरा काट्यौ, आफै मलाई फुर्काएर आफै कुरा काट्यौ, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी। Thank you.
लागौँ अब ग्रान्ड जुरीले सन्ध्याजीको लागि कति मार्क्स रेडी पार्नु भएको छ हेर्नतर्फ। सन्ध्याजी यता। सन्ध्याजीले पाउनु भएको छ 70 मार्क्स। र अब हामी लाग्छौँ हाम्रो जज प्यानलतर्फ। Deep sir,
grand ज्युरीले इच 7 7 मार्क्स दिएपछि अब यसको अर्थ कन्टेस्टेन्टले अझ ध्यान दिएर आफ्नो गायकीलाई बढाउनुपर्छ भन्ने बुझिन्छ। सो सन्ध्या, अब better you try for the next time. Very sorry, wish you all the best. Thank you.
Thank you very much सन्ध्याजी, तपाईँ आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ। अब हामी लाग्छौँ अर्को ट्यालेन्टलाई सुन्नतर्फ। प्रतिस्पर्धी ट्यालेन्टहरूलाई त बोलाउँला, एउटा कथा सुनाउँछु है तपाईँहरूलाई, एकदमै मन छुने खालको एउटा कथा छ क्या। यो कथा हो मायाको। इटहरीको गणेश बाबु थापा र चक्रघट्टीकी अनिता थापाको एरेन्ज म्यारिज हुन्छ।
सुन्नुहोस् है ध्यान दिएर। त्यसपछि उनीहरू गहिरो प्रेममा हुन्छन् एरेन्जमेन्ट पछाडि, र त्यो प्रेमको प्रतीकको रूपमा लभ थापाको जन्म हुन्छ। यस, अब आउँदै हुनुहुन्छ लभ थापा, उहाँहरूको प्रेमको प्रतीक। जोरदार तालीले स्वागत गरौँ।
तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुने, तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुने, झरी पर्यो बाढी आयो खोला अब तरु कसरी, तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुने। उडी जाऊ भनेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदिए, माया लाउन आइनु नि मैले नि माया लगाइदिए, कहाँ गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसले बनायो जात। Thank you.
लभको यो प्रस्तुतिले ग्रान्ड जुरीको तर्फबाट कतिको मार्क्स मार्फत लभ पाउनुहुन्छ हामी हेरिहालौँ, हुन्छ? ओ, जुरीले तपाईँलाई दिनुभएको मार्क्स हो 70 र अब लभको यो यात्रा मेगा अडिसनबाटै समाप्त हुने भयो। सुबानी म्याम,
हजुर, अझै एकदम राम्रो हुन सक्नुहुन्छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ त्यसको लागि, हुन्छ? सो अब हजुरले यसलाई चाहिँ ओ मेरो यात्रा नै सकियो, अब म म्युजिकै गर्दिनँ भनेर नसोच्नु होला। म अब अझै राम्रो भएर नेक्स्ट टाइम यही ज्युरीको अगाडि यस्तो दामी ब्लकबस्टर पर्फर्मेन्स दिन्छु भनेर सोच्नुहोस्, हुन्छ?
हस्।
हस् हस्, thank you so much.
एकचोटि लभको यो कन्फिडेन्सको लागि पनि जोरदार ताली। उहाँलाई अर्को राउन्डमा पुगिन भन्नेमा खासै पिर छैन, उहाँ सलमान खान टाइपको एटिट्युडमा मजाले गरेर बस्नु भएको छ। यही तपाईँको एटिट्युड, यही कन्फिडेन्ट अर्को सिजनमा हामी देख्न पाऊँ। अल the best, फेरि हामी भेट्नेछौँ है त लभ। जोरदार ताली उहाँको लागि। अब जो आउँदैछन् उनको नाम अनन्त, नाम जस्तै उनले सपना पनि अनन्त देखेका छन्। परिवारको जिम्मेवारी सम्हाल्ने र आमा बुबालाई खुसी राख्ने उनको सपना छ। आउँदैछन् Anant Mishra. All the best Anant. कति वर्षको हुनुभयो तपाईँ? 14। के खानुहुन्छ यस्तो हाइट बढ्नलाई? म त यत्रो हुँदा पनि यत्रै छु, तपाईँ त 14 पनि यत्रो हुँदो रहेछ। केही छ त्यस्तो चिज क्वाप्पा खाएर सलक्क तन्किने?
ल, all the best, all the best है।
Thank you, thank you.
बादल बनाइदेऊ, आकार बदल्न सकूँ, बादल बनाइदेऊ, आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ, आकार बदल्न सकूँ, मा चल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ, आकार बदल्न सकूँ। Thank you.
Wow. Okay, अब हामी ग्रान्ड जुरीतर्फ अगाडि बढ्छौँ। अनन्तको लागि कति मार्क्स तयार पार्नु भएको छ? 8 8 8 9 9 8 8 8, कति भयो?
Thank you.
83। Deep sir,
अनन्तको प्रस्तुति अनन्त छ।
वाउ,
एउटा कुरा चाहिँ भन्नु मन लाग्यो नै, लक्ष्मी र सुधीरले तपाईँले यस्तो मजाले ब्यालेन्स गर्दै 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 गर्दै। Anyway, good luck to you.
thank you Anant. यो गीत कसको रहेछ थाहा पाउनुभयो? दिप सरकै गीत हो यो, होइन त?
होइन, दिपक खरेल सर।
ए होइन, मैले तपाईँलाई थाहा छ कि छैन भनेर चेक गरेको। म आफै झुकिरह, लाज कसरी पचाउने होला भगवान्। ल, अर्को राउन्डको लागि अल the best. बच्चाहरू अहिले तगडा छन्, मै आफै झुकिरह। होइन होइन, मैले सानो सानो प्र्याङ्क गरेँ, त्यस्तो कहाँ थाहा नपाएकोलाई होस लिन्छ यो सोमा। अब के रातो पिरो हुने त होला नि मैले। ए लाइट चाहिँ राम्रो है। म्युजिसियनको लागि एकचोटि जोरदार ताली।
रातो पिरो त अघिदेखि नै थियो, अहिले चाहिँ पिरो पिरो भयो क्या।
हजुर, अँ,
रातो पिरो त अघिदेखि नै थियो, अहिले चाहिँ पिरो पिरो भयो।
मायालु हजार हुन्छन् तर माया मात्र एक हुन्छ। यही कुरा बुझाउनलाई आउँदैछन् रेहान्त खाती।
मायालु हजारू हुन्छन् तर माया एक हुन्छ, बुझेर माया देऊ दिन पर्ने एउटै हुन्छ, लिन पर्ने एउटै हुन्छ।
यौवनका दोष ती हुन्, मायाको गुड मुटुको गहिराई भित्र हुन्छ, त्यो लिन गाह्रो हुन्छ, दिन पनि गाह्रो हुन्छ। सोचेर माया लेऊ, सम्झेर माया देऊ, एकपल्ट साटेपछि फर्काउन गाह्रो हुन्छ, फर्काउन गाह्रो हुन्छ। मायालु हजार हुन्छन्, तर माया एक हुन्छ। बुझेर माया देऊ, दिन पर्ने एउटै हुन्छ, लिन पर्ने एउटै हुन्छ। Thank you.
रेहान्त खातीले आफ्नो प्रस्तुति दिइसक्नुभयो अनि प्रतीक्षामा हुनुहुन्छ ग्रान्ड जुरीको मार्क्स हेर्नको लागि। ग्रान्ड जुरीले दिनुभएको छ रेहान्तको लागि मार्क्स बढ्दैछ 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 80।
मायालु हजार हुन्छन्।
अब हामी छोटो मिठो कमेन्ट लिइहालौँ स्वप्न सुमन सरबाट।
आज उसको पर्फर्मेन्स अब हाम्रो ग्रान्ड जुरीको मार्किङ अनुसार पनि बेस्ट नभएको हुनसक्छ, तर गुड कुरा यो हो कि लाइक उसँग अझै पनि अगाडि चान्सेसहरू छ, अझै आफ्नो बेस्ट दिने, अझै बेटर गर्ने। आगामी राउन्डको लागि अल the best पनि भन्न चाहन्छु है त।
एनिवेज, यो गीतलाई चाहिँ आज रेहान्तले राम्रो गाएको हो भन्छु म।
Thank you sir.
र म एउटा कुरा जोड्न चाहन्छु यहाँनिर, मलाई लाग्छ तपाईँको फुपू आउनु भएको छ होइन? ए हो क्या, उहाँले पनि गीत गाउनुहुन्छ।
वाउ, हामीले मौकाको फाइदा लिन पाउने भयौँ।
नमस्ते, thank you sir मौका दिनुभएकोमा। भेटिनु छुट्टिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। Thank you.
Thank you, thank you so much, thank you, thank you.
Sir, thank you.
Thank you very much. हजुरहरू दुवैजनालाई अल the best है त।
Thank you.
Thank you. अब भने सुनको तारा खसाउने आदेश दिन आउँदैछिन् झापाकी आराध्या विक। तपाईँले तारा खसेपछि तारा यस्तो हुन्छ भनेर मलाई पनि देखाइदिनु है। All the best.
आराध्या, प्रस्तुति सके पछाडि त यतापट्टि हो नि त मार्क्स दिने, उहाँहरूलाई हेर्नुपर्छ नि त, उहाँहरूलाई हेरौँ है। अब आराध्याले पाउनु भएको छ मार्क्स कति कति कति? 80। कङ्ग्रेचुलेसन तपाईँलाई। अब हामी छोटो मिठो कमेन्ट पनि लिइहालौँ सुबानी म्यामबाट। कस्तो लाग्यो आराध्याको पर्फर्मेन्स?
एकदमै गुड मार्क्स दिनुभएको छ ज्युरीले हजुरलाई। It's not very good but it's not very bad either. ठ्याक्क पुग्ने नेक्स्ट राउन्डको लागि, which means हजुरले अब अर्को राउन्डमा अझै धेरै मेहनत चाहिँ गर्नुपर्छ अझै अगाडि बढ्ने हो भने। हजुरलाई अल the very best है त।
हस्, हामी अब अर्को राउन्डमा भेटघाट गरौँ है त। Bye bye. Mega अडिसनबाट 24 जना छानिएका छन् र तीमध्ये 20 जना फाइनल अडिसनमा पुगेका छन्। बाँकी 4 जना ब्लकबस्टर पर्फर्मेन्स दिएर सिधै टप 16मा पुगिसकेका छन्। तर हामीलाई चाहिने टप 25 हो। टप 25मा एकजनाको कमी छ। म ग्रान्ड जुरीलाई सोध्न चाहन्छु, अब बाँकी रहेको एकजना हामी कसरी परिपूर्ति गर्छौँ?
टप 25 ल्याउनु पर्ने हो, तर एकजना हामीले चाहिँ हाम्रो आदरणीय जजहरूको जिम्मामा लगायौँ हामी सम्पूर्ण जुरीको तर्फबाट।
म दिप सरलाई सोध्न चाहन्छु, अब हामी कसरी अगाडि बढ्छौँ?
सबैको point kind of similar similar point छ, तर त्यसमध्ये पनि सिङ्गर्समा हुने खुबी, क्यापेबिलिटी र केही आशा भएकाहरूमध्येबाट तिनैजना जज भएर हामीले एकजनालाई सेलेक्ट गऱ्यौँ र उनको नाम हो अवन्तिका।
धेरै धेरै बधाई छ अवन्तिका यहाँलाई। फेरि पनि तपाईँलाई स्वागत। अब तपाईँले पाउनुभएको यो अवसरलाई कसरी सदुपयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले फाइनल राउन्डमा मात्रै देख्न पाउनेछौँ।
Okay, congratulations Avantika.
Thank you sir.
तपाईँलाई अहिले फेरि यो स्टेजमा हामीले निम्त्याउनु र चुनिनुको कारण चाहिँ तपाईँको गायकीमा केही डेप्थ छ र भोइसको टेक्स्चर पनि एकदम राम्रो छ र तपाईँले केही गर्नु सक्नुहुन्छ भन्ने एउटा विश्वास
Thank you sir.
लिएर हामी जजेसले डिसाइड गऱ्यौँ कि तपाईँलाई नेक्स्ट राउन्डको लागि हामीले सेलेक्ट गरेका छौँ। धेरै धेरै बधाई छ।
Thank you sir.
र अझ राम्रो कोसिस चाहिँ गर्नुहोस्।
धेरै धेरै बधाई तपाईँलाई। अब चाहिँ तपाईँ यहाँ बस्न सक्नुहुन्छ मजाले।
Thank you sir.
अर्को राउन्डको लागि all the best.
Thank you sir.
Mega अडिसनको यो हो अन्तिम एपिसोड। केही प्रतिस्पर्धीहरूको यात्रा यस मञ्चबाट टुङ्गिएको छ, तर हामी विश्वस्त छौँ कि उहाँहरूको सङ्गीतको यात्रा निरन्तर चलिरहनेछ। आज हामीले पाएका छौँ टप 25 ट्यालेन्टेड कन्टेस्टेन्ट भाइ बहिनीहरू जो अगाडि बढ्दैछन् फाइनल अडिसनको लागि, जहाँ सङ्गीतको प्रतिस्पर्धा अझ चर्को हुनेछ, तर साथमा हुनेछ माया, प्रेरणा र सुरहरूको सौन्दर्य। हामी आभारी छौँ सम्पूर्ण अभिभावक, दर्शक र प्रतियोगीहरूलाई, जसको साथ र समर्थनले यो कार्यक्रम अझ उत्कृष्ट बनेको छ। Worldlink presents Saregamapa Little Champs Nepal, powered by Mid Valley SS College. हेरिरहनुहोला space 4K र डोको युट्युब च्यानलमा। नमस्ते, thank you.
Title sponsor, WorldLink.
छिटो भनेकै World Link.
Powered by LRR Motors.
Mid
Valley College. Co-sponsored by Grace International. In association with Reliable Life Insurance, Khalti, Avaran Skin and Hair Clinic, Studio Partner, Toka Film Studio. Digital Partner, Nyasa Creatives Private Limited. Makeup Partner, Makeup Darbar. Communication Engagement Partner, CIN. Production Partner, Open Doors Entertainment. Exclusively marketed by Formula Plus Creative and Ads Media.
Formula Plus, Creative and Ads Media.
We leave your mark.
It's Nobody Production presentation.